भन्न थाले, अब के गर्ने? 500मा किनेको माल 235 वाक बनाइयो त अनि प्रभु।
नि भइगयो नि। अब कति बाँकी रह्यो र? अब एक दिनको कुरा न हो।
होइन, उद्देश्य हजुरको उद्देश्य भनेको सामा उठाउनु मात्रै हो, एभरेजिङ सेभरेजिङ गरेर।
होइन होइन, डर लाएर कहाँ यत्रो यत्रो यो 3-4 वर्षसम्म फसेर बसेको, कता फेरि त्यही पनि जाने हो भन्ने डर के।
सुन्नुहोस् सुन्नुहोस्, 500मा किन्न, सुन्नुहोस् है, त्यो बेला सुन्नुहोस् न, त्यो बेलामा 500मा किन्न डराउनु भएन।
होइन होइन, म हजुर।
मुस्किलले घट्दै गएका बेला पीडा सहँदै जानुभयो, पैसो जुगाड गरेर एभरेजिङ पनि गर्नुभयो, नयाँ लगानी पनि थप्नुभयो होइन, फेरि पनि बोक्नुभयो र अहिले मुस्किलले यहाँसम्म जनतन बल्ल सुरु हुँदैछ बढ्न।
एन्सर यहाँ विवेकजीसँग एन्सर छ, विवेकजीसँग एन्सर छ, विवेकजीले एन्सर दिनुहुन्छ एकचोटि दिन।
र यहाँ
होइन होइन, म बेच्ने भए त म पहिल्यै बेचिहाल्थेँ नि, यत्रो 3-4 वर्ष किन होल्ड गर्थेँ र, तर डर लाउने के कता कता।
यसको जवाब विवेकजीसँग छ, विवेकजीले भन्नु।
डर त सेयर बजारमा आइसकेपछि अब कहिले डर लाग्ने कहिले खुसी हुने त्यो त बनाइहाल्छ नि होइन। अब बल्ल उठ्दैछ भने ना के अरे मुस्किलले आफ्नो सामा उठाएर नाफा जति अरूलाई सुम्पिने विचार हो।
यस्तो भयो कि बेच्नै नजानिने भइयो कि। पहिला प्रभु 500मा किने त नि 250देखि किन्दै गयो म त नेप्से ट्याक्क 1300 कति थियो, त्यहाँबाट छिर्दै छिर्दै एनएफएस त 180 थियो, 156 थियो कि कति थियो त्यतिखेर छिर्या हो म खासमा।
त्यही त, अरू त्यतना त्यतना पुगे भने यसले कमसेकम केही त देला, दुई चार गुणा, अरू 7-8 गुणा भयो भने होइन।
साथीको
ठिक छ, दुई चार गुणा हुँदासम्म धैर्य गर्ने क्षमता भएन भने पनि यसो ब्याज स्याज खर्च पर्छ, यसो तनावको हिसाब गरेर त्यति त अब
मेरो त्यही हालत छ यार, बेचेको कम्पनी
नेपाली सरले के बच्चा कराउन थाल्न क्या न, त्यहाँ बसेर के चुपचाप हुनुहुन्छ के हो?
उहाँ एकछिन दुध खुवाउँदै हुनुहुन्छ बच्चालाई। मेरो बेचेको कम्पनी दिनका दिन सर्किट हानेको छ, कसैको कम्पनी के गरौँ के गरौँ भनेको साथीहरू यार, यस्तै हो बजार भनेको।
किन्न त किनियो मिठो, अस्ति त एसजिआइसीमा त मिठो खाइयो नि 15 दिनमा।
तपाईँ 15 दिन भन्नुहुन्छ, यहाँ 72 घन्टामा मिठो खाइरहेका छन् साथीहरूले।
सरले सामा आउँदा भन्नु, मैले चाहिँ कुनै चिज चाहिँ भनौँ बटममै भेटाएका होइन, एभरेजमा 1 रुपियाँ 1.5 रुपियाँ फरक परे होला। अब बटममा भेटाएका चिज पनि बेचे होइन, नाफा त छ नि, मलाई क्लियर नाफा छ, ब्याज स्याज कटाएर यसो अलिअलि दुखेसो कटाए पनि नाफा छु, मैले दिनेवाला छैन। माहौल हेरेर हुन्छ, समय हेरेर हुन्छ।
हो राजन सर, त्यही।
बस्ने अनि रोइला गाउँ त होला के अरे। अर्कोचोटि दोहोरी गाउँ त यही क्लब हाउसमा होला होइन र?
हो।
सभागाजी,
हजुर।
तपाईँ चाहिँ केही समय अगाडि साथीले भने जस्तै 2400मा झर्छ, यस्तो हुन्छ उस्तो हुन्छ, धेरै उफ्रिने, यो हुन्छ कि हुन्छ भन्ने होइन। अनि त्यसपछि त्यसबाट आउट हुन पनि उ गराउने, अनि फेरि अस्ति आएर चाहिँ फेरि तपाईँ के भन्नु, ए बढ्छ घट्छ एउटा रोज्नुहोस् भन्दै उफ्रिने, फेरि आज फेरि अब बढ्छ भन्ने, तपाईँको बोलीको कसरी विश्वास गर्ने हो सर?
त्यस्तो हो कि सर, म जबसम्म स्क्रिन अगाडि एकछिन के सर, मेरो धारणा राख्नु दिनु न पहिला।
होइन, मार्केट बढ्छ, सुन्नुहोस्, मार्केट घट्ने बढ्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। सुन्नु न, सुन्नु न, तपाईँको कुरा सुन्ने।
जबसम्म म स्क्रिन अगाडि हुँदिनँ नि, मैले आफू बुलिस र बेरिस छु भन्ने कुरा क्लब हाउसमा बोलेर चाहिँ भोलि बिहान बजार घट्दै जाँदा म भोलि बजार खुल्यो अरे बढ्यो भने म बुलिस हुन्छु, घट्दै गयो भने म बेरिस हुन्छु, बेच्छु के, बढ्यो भने म किनिदिन्छु कि।
होइन, तपाईँले बेच्ने सुन्नु न, तपाईँले भन्ने कुरा त त्यो सबैलाई थाहा छ, मार्केट के हुन्छ भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन, नराम्रो पनि यो कुरा सधैँ भनिराख्नुहुन्छ, सबै साथीले भन्नुहुन्छ कि।
म आफै त्यस्तो सेन्टिमेन्टको मान्छे छु त अब म के गरौँ?
तर तपाईँ त एक कुरा घट्छ घट्छ यस्तो हुन्छ भन्ने, अनि दुई दिनपछि फेरि ठ्याक्कै चेन्ज हुने त्यस्तो नि हुन्छ त। तपाईँको बोलीको विश्वास गरे तपाईँसँग त कति साथीहरू भर पर्नु भएको छ नि
एउटा कुरा के कुनै न कुनै पोइन्टमा गएर सर बजार चाहिँ झर्छ है।
है, मसँग यस्तो छ भनेर चाहिँ भन्ने।
यो जति पनि मान्छेले झर्छ, कुन दिन झर्छ कसैलाई थाहा छैन होइन।
झर्न त झर्छ, कुन दिन झर्छ त्यो त कसलाई थाहा हुन्छ र। तपाईँ चाहिँ एक लागेर बल्ल गरेर चाहिँ कराए कराए गर्दा त हुँदैन नि साथी, दुई चार दिन चुपै लाएर बसेको राम्रो होला नि।
होइन, मैले त त्यहाँबाट पनि त लडाइँ लडेर मैले कमाएँ त।
तपाईँ लड्नुभयो, तपाईँ सँगसँगै यस्तो हुन्छ भन्नुभएको छ, हो तपाईँको भर पर्न चाहिँ हुँदैन, कोही पनि हुँदैन, तर एक करोड लागिराख्न त हुँदैन नि मित्र भन्ने
एकछिन अगाडि के सर, एकछिन अगाडि बढ्दाखेरि
हेलो।
कुरा हो कि हाम्रो भनाइ है। साथीहरूले जुन जसले भन्नुभएको छ एक करोड लागेर
अब त लाग्छु झन्, अब त 2900बाट मासतिर गयो भने त झन् दिनदिनै आएर यहाँ घट्छ घट्छ भनिदिनु।
2900बाट माथितिर गयो भने 2880बाट तलतिर झऱ्यो भने भन्ने कुरै भएन कि। कुरा के हो भनेदेखि तपाईँ ठकुवा दिएर चाहिँ झ्याप्पै बोल्ने, अनि त्यसपछि आएर पछि फेरि आफ्नै कुरामा चाहिँ यस्तो गरेर चाहिँ धेरै साथीहरूलाई चाहिँ त्यो गर्ने एकदमै भयङ्कर सूचना लिएर आएर गरे गर्नुहुन्छ कुरा चाहिँ, अनि गरेपछि अनि तपाईँ एकदमै पिलपिलेर बोल्नुहुन्छ फेरि दुई दिनमै, त्यसो त भएन नि बोल्दाखेरि त। तपाईँ त यत्रो तपाईँसँग त धेरै साथी भर पऱ्यो होला, तपाईँको बोली सुन्दाखेरि
हो सर हो, मजदुर हो सर, हो हो सर हो। आजभन्दा 3-4 महिना अगाडि, 6 महिना अगाडि माथि माथि 2200मा गएर गाली खाने पनि मै हो। अहिले 2800, 2700, 2500तिर पनि गाली खाइयो।
तपाईँले मात्र खानु भएको छैन, यहाँ आउने वरिष्ठ हामीले मानेका अरू सरहरू पनि हुनुहुन्छ होइन।
ठिकै छ, ठिकै छ। आइएसएफ
एकदमै मैले अब म यस्तो चिन्ता नै नभएको के अरे धेरै कुरा नगरेको नराज सर पनि यहीँ हुनुहुन्छ होइन, धेरैचोटि गर्न खोजेको पनि सरहरूले पनि भन्नुभएको छ कि, तर तपाईँको बोली जुन छ नि त्यसमा मात्र हाम्रो चाहिँ एउटा अब्जेक्सन मात्र हो कि अरू केही पनि होइन मित्र होइन। किनभने कसैलाई पनि थाहा छैन यो नेप्सेको अथवा स्टक मार्केटको बादशाहलाई पनि भोलि के हुन्छ भने थाहा हुँदैन होइन। किनभने टोपी त तपाईँले सर्वसाधारणलाई मात्र लाउने होइन, एउटा इन्स्टिट्युसनलाई अर्कोलाई पनि लागेको हुन्छ। किन सर्वसाधारणको त यहाँ 21 अर्ब पैसा त हुँदैन, त्यो त कुनै न कुनै लगानीकर्ता ठुल्ठुलो लगानीकर्ताको हुन्छ, एउटाले अर्को लगाउनै हो कि। सर्वसाधारणको कति हुन्छ होला, बढीमा 4 अर्ब पैसा हुन्छ होला, 5 अर्ब पैसा हुन्छ होला, हामी जस्तो टुक्रा टाक्रेको त होइन, लगाउनु त ठुल्ठुलोको हो नि। त्यस कारणले गर्दाखेरि तपाईँले जुन किसिमको क्लेम गर्नुभएको छ नि त्यसको विश्वसनीयता घट्यो भन्ने कुरा मात्र हो कि।
एउटा कुरा भने,
भन्नुहोस् न, तपाईँ बोलिराख्नु भएको छ, हामी पो म पो बोल्दिन्छु।
10वटा कुरा भन्नु।
एउटा कुरा म रियल भनिदिन्छु, यो नेप्सेको कारबार नि ठुला लगानीकर्ता जसले चलाउँछ नि नेप्से, उनीहरूलाई जति मन लाग्यो त्यति गराइदिन्छन्।
त्यो त तपाईँको एउटाले मात्र गराउँछ सर, एउटाले मात्र त्यत्रो होलमा चाहिँ
त्यति एउटै ग्रुपले गराइदिन्छ कि कस्तो कुराहरू हुन्छ यार।
हो, तपाईँ ग्रुपको रिप्रेजेन्टेटिभ होइन त भनिसकेँ त मैले, त्यही भएर तपाईँले चाहिँ ग्रुपको झैँ गरेर बोल्नुभयो भन्ने कुरा मात्र हो कि हाम्रो घट्न पनि सक्छ भन्नु र घट्छ भन्नु र फरक कुरा हो नि मित्र। अब नि भोलि बढ्छ भन्ने कुरा तपाईँको स्योर छ र बढ्नु पनि सक्छ, एउटा त्यो पो हो त भन्न खोजेको।
चापागाई सरको के कुरा पत्याउनु? अस्ति घट्छ घट्छ 2000 आउँछ भने अहिले 2900 जान्छ भन्छन्।
हो त।
के चापागाई सरको
अनि 2900 जान्छ भोलि त तपाईँको 2880मा चाहिँ तपाईँको रेसिस्टेन्स लेभल चाहिँ छ एकछिनलाई मानौ भने त्यो स्योर त छैन नि त। अनि तपाईँले फेरि त्यही व्यक्तिलाई किन्न लगाएर टोपी लगाइदिने हो त। त्यो अहिलेको साथीको कन्सर्नको विषय त्यही हो कि।
गीत त गाउन सक्दैनन् चापागाई, अनि के फुर्ती लागिरहेको।
बरु नराम्रोले भन्नुहुन्छ है, आफ्नो चित्त जग्गा आफूले विचार गरेर किन है, केही भन्न सकिन्न भन्ने कुरा र तपाईँले बढ्छ भन्ने कुरा धेरै फरक कुरा हो नि त।
दुईजना नबोल्नु न, एकजना बोल्नु, घुमन देशमा पछि बोल्नु नि तपाईँ नबोल्नु।
नरेश सर नमस्कार है तपाईँलाई पनि मेरो तर्फबाट।
होइन होइन सर, यस्तो हो सर, मैले पनि आफ्नो व्यक्तिगत धारणा राख्न पाएँ होइन र तपाईँले आफ्नो व्यक्तिगत धारणा राख्न पाउनुभयो बजारप्रति, तर चाहिँ बायस चाहिँ दुईजनै हुन पाइएन।
हो बाया त पाइन्छ मित्र, धेरै मान्छेहरू चाहिँ सर
मैले बोलेको कुराहरूमा चाहिँ गाली खान म रेडी छु, तर चाहिँ बजार घट्छ भन्दै गर्दा मैले अस्ति पनि गाली खाएँ, 2000मा पनि गाली खाएँ, 1800मा पनि गाली खाएँ होइन।
गाली खाने गाली खाने कसो गर्ने भन्दा
तर चाहिँ मेरो साथीभाइ सबैलाई फाइदा होस् के, मैले त्यो चाहन्छु के।
फाइदा त हेर्नुहोस् कसैलाई पनि हुँदैन, एउटा केही व्यक्तिलाई मात्र हुन्छ, अरूलाई त टोपी लागेको हुन्छ, कसरी फाइदा हुन्छ? सेयर बजारमा सबैलाई फाइदा हुन्छ, त्यस्तो कुनै मार्केट छ र?
तर यो 2000देखि 2200को बिचमा त एक वर्ष त जातिविधि लफडा भयो यो उसमा त।
कुनै यस्तो मार्केट छ जहाँ विन विन कसैलाई नै हुँदैन नि।
2000 आउँछ भनेर चाहिँ अति गयो है त्यो बेलामा चापागाईले।
अन्त अति गर्न भएन नि। अहिले पनि तपाईँ अति गरेर नउफ्रिनुहोस्, तपाईँले बोलेको कुरा हप्ता दिनमै टिकिराखेको चाहिँ छैन अथवा केही समय टिकिराखेको, एकछिन शान्त हुनुहोस् न साथी, किन उही उही गर्नुपर्छ र भन्ने कुरा तपाईँको आयु ऊ कति छ त्योसँग सरकारै भएन कि। मेरो हाम्रो भनाइ त्यति मात्र हो होइन। मार्केटमा त किनबेच गर्ने ठाउँमा कोही पनि विन विन हुँदैन, एउटाले त लस गर्छ गर्छ, एउटाले प्रफिट गर्छ होइन।
नयाँ मान्छे जस्तो लाग्यो मलाई त।
त्यस्तो कहाँ छ र मार्केट? अब 2800मा बिचरा रिस्क्यो, भोलि मार्केट जायो भने जसले रिस्क किन्छ त्यसले विन गर्छ, जसले चाहिँ किन्छ त्यो लसमा जान्छ। 3200मा पुगेर झर्दाखेरि पनि धेरै मान्छेले विन गर्यो नि त, तर धेरै मान्छे फेरि के हो लसमा गयो नि त मित्र। त्यही भएर विन विन कहीँ पनि हुँदैन। बिजनेसमा कहाँ दुइटै विन विन हुन्छ र? कुन यस्तो सेक्टर चाहिँ छ ल भनिदिनुहोस् मलाई, सुनाइदिनुहोस्, दुइटै विन विन हुने चाहिँ छ। यो त कस्तो भने कि त सामान बेच्ने किन्ने हुनु पऱ्यो नि त, त्यस्तै हुँदाखेरि त थोरै प्रफिट मार्जिन राखेर एउटाले जितिराखेको हुन्छ नि, यो त त्यो होइन नि त मित्र। त्यही भएर कतिपय के छ भने यस्तो चाहिँ छ भनिदिनुहोस्, तर हुन्छ भनेर ठक्क दिने किसिमले चाहिँ नथिचाउनुहोस् भन्ने मात्र हामी सबैको आग्रह है तपाईँलाई चाहिँ, त्यही होइन र?
हो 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 हो।
हो हो, नयाँ लगानीकर्ताहरू प्यानिक हुन सक्छन् कि।
तपाईँ चाहिँ अहिले किन्दाखेरि 24सम्म तपाईँ सबै चाहिँ भनौँ एक किसिमले पोर्टफोलियो आउट गरेर बाहिर निस्किनु भयो होला मानौँ है, सपोज, त्यो त मलाई थाहा छैन। तर अहिले तपाईँले किन्दाखेरि त तपाईँ त महँगोमा पर्नुभयो नि त। सरी है, मैले यसो भने तपाईँलाई होइन, यस्तै बोल्ने सबै साथीहरूलाई मैले
होइन, उहाँले उहाँको विचार राखेका हो, तपाईँको टिएमएस उहाँले चापागाईजीले चलाएको होइन।
होइन, विचार होइन नि, विचार त कस्तो हुन्छ नि तपाईँहरू हेर्ने विचारले त प्रभाव पार्छ, विचारले प्रभाव पार्छ कि विचार भनेको मान्छेको
उहाँको विचारमा उहाँ पनि फस्नुभयो भने फस्नुभयो, उहाँले बजार चला होइन के,
सिमिलर त्यस्तै हुनसक्छ भन्ने एउटा विचार राख्नु मात्रै हो।
विचार हुन्छ। सुन्नुहोस् न, विचार भनेको तपाईँलाई किनिसकेपछि उहाँले मान्नु
उहाँले चला होइन नि बजार। एउटा स्टक पो सर्किट लाउनुहुन्छ उहाँले, सबै स्टक सर्किट लाउनु सक्नुहुन्न।
हो त एउटा हो। त्यही भएर हामीले के भनेको नि, यहाँ आइसकेपछि मै विज्ञ हो जसरी बोल्न चाहिँ भएन, यस्तो पनि हुनसक्छ भन्नु र हुन्छ भन्नु चाहिँ फरक कुरा हो। मैले त्यति मात्र उहाँलाई भनेको कि मैले अरू मित्रलाई नै भनेको होइन।
उहाँले हुन्छ भन्नु, तपाईँ हुँदैन भन्नु, अर्कोले हुन्छ भन्छ होइन। हामी चापागाईको स्वतन्त्र विचार,
मैले फाइदामा पुर्याइदियो भन्नै पर्दैन, घाटामा जान्छ त्यो कुराहरू चाहिँ।
यो फेरि कस्तो नखर मान्छेहरू रहेछ पो यो।
त्यही भएर यो कुरा चाहिँ गरेको। Thank you so much है। मैले यति मात्र मेरो कुराहरू चाहिँ राखेको हो। हामी जोसुकै हौँ, साथीहरू नयाँ हुनुहुन्छ, ती नयाँहरू नतर्सिउन् के, तिनीहरू एक त 3200मा तर्सेर छन्, 2800मा तर्सेर भागेका छन्। अब ल्याउनलाई लागि चाहिँ यस्तो गरौँ। अनि फेरि के भन्छ, हामी किन्ने त्यसैलाई टोपी लगाइदिने भन्नुहुन्छ, अनि नयाँ लगानी गर्दा आउने बाटोमा कसरी भन्छ र? तपाईँ के बोल्दाखेरि संयमित भएर बोल्नु पऱ्यो नि होइन। टोपी लगाउने शब्दहरू हामी जुन प्रयोग गर्छौँ, नयाँ लगानीकर्ताहरूलाई त किन थोरै हुन्छ उनीहरूको लगानी, थोरै थोरै गरेर पो धेरै भएको त। त्यस कारणले गर्दाखेरि त्यसमा अलिकति ध्यान दिने हो कि यत्रो क्लबमा बोल्दाखेरि पनि म
नयाँभन्दा पुरानोलाई लगाइदिन्छ नि दाइ, के गर्ने?
दिन्छ, थाहा छ यहाँ हामीमा त विज्ञ सरहरू नै हुनुहुन्छ, तर हामी भर्खरै सिकेर हामी धेरै विज्ञ चाहिँ बनिदिँदाखेरि अलिकति गाह्रो भएको भन्ने मात्र कुरा
नयाँलाई लगाए त हुन्थ्यो नि दाइ, नयाँले लगाइदिन्छ नि यार।
हो हो।
चाहिँ हो होइन। त्यति मात्र हो। हामी भर्खरकोले हाम्रो अगाडि यत्र महान हस्तीहरू हुन्छ, अर्बौँको कारोबार गर्नेहरू चाहिँ हुनुहुन्छ, उहाँहरू एकदम साइडमा बस्नुहुन्छ। हामी कोहीसँग 20-50 लाख रुपियाँ कारोबार गरौँ न, दुई चारजनासँग 1-2 करोडको होला, 1-2 करोडको कारोबारको यस्तो चाहिँ छ कि 1-2 अर्बभन्दा बढी कारोबार गरे जस्तो देखिन्छ क्या है। Thank you so much साथीहरू चाहिँ।
ल, सबैजनालाई नमस्कार। अब यो गन्थन मन्थन धेरै सुनियो। अब यो कस्तो हुँदो रहेछ भने स्टक मार्केटमा अब जस्तै धेरै वर्ष अनुभव भएका जस्तै हाम्रो डक्टर हाम्रो केशव सरहरूले भनेका चिजहरू पनि कति मिल्दैनन् हुन त। अब कुनैले भने पनि अब खेलाडीले भनेको पनि सब एउटै खेलाडी हुँदैन। अब विभिन्न खेलाडीहरू चाहिँ जुन स्मार्ट खालको चाहिँ स्मार्ट मनी आउने चाहिँ खेलाउने खालका चाहिँ ठुला तपाईँको अब धेरै हुँदाखेरि अब उनीहरूको आफ्नै चाहिँ अनुमान मिल्दैन, त्यो कुराहरू भइ नै राख्छ। अब आफ्ना आफ्ना विचारका कुरा हुन्, अब कसैले यो भनेर त्यो अनुसार लाग्ने कुरा त केही होइन। अब एउटा कुरा चाहिँ मैले के हाम्रो चाहिँ चापागाई सरलाई के बुझ्न खोजेँ भने अब हामी मान्छेहरू चाहिँ धेरै 3200मा फसियो, अब कति बैङ्क किनियो, कति डेभलपमेन्ट ब्याङ्क किनियो, कति फाइनेन्समा फसियो होइन, कति हाइड्रोमा फसियो, र अहिले पनि तपाईँको 20% पनि रिकभर छैन कि त्यसको। र यो बुल 5000 गयो भने पनि त्यो रिकभर हुने जस्तो अवस्था नि देखिन्न क्या, किनभने नयाँ नयाँ स्टक आएका छन्। अब जसले चाहिँ कर्नरिङ गर्छ त्यही त्यही सेयर माथि जान्छन्। अब त्यस्तो कतिखेर कसलाई टोपी लाग्छ थाहा पनि हुँदैन अब पहिलाको हिसाबले। अनि त्यो भावना हिसाबले चाहिँ यो नयाँ लगानीकर्ताहरूलाई चाहिँ अब अलिकति रिकभरको लागि चाहिँ के स्ट्राटेजी अप्नाउँदा ठिक हुन्छ? अब हुन त त्यो कसैले भनेको त्यही नै मान्नुपर्छ भन्ने त छैन, तैपनि केही आइडियाहरू त्यस्तो केही छ भने पाउन चापागाई सर।
पहिला त चापागाई सरको जुन एकछिन म बोल्दैछु।
तपाईँको दाजुले आयो, तपाईँलाई आयो, कुरो आयो है।
पहिला सुरु त चापागाई सरले आफ्नो त्यो बियरिस माइन्डसेट चाहिँ हटाउनु पर्यो होइन। जब मार्केट चाहिँ यस्तो स्ट्रङ भइसकेको छ कि आउँछ आउँछ कुनै दिन माथि गएर करेक्सन आउला। स्ट्रङ अहिले यस्तो छ कि तल आइहाल्छ क्या, स्ट्रक्चर ब्रेक भएको छैन, केही ड्यामेज भएको छैन, झर्छ नझर्ने होइन कुनै लेभल नपुगे पछाडि। तर वान्स मार्केट स्ट्रङ हुन्छ नि, तल झर्ने सम्भावना चाहिँ त्यसको स्पिड चाहिँ कम हुन्छ। त्यही भएर त डबल टप बन्नेको कारण, अलिकति डाइभर्जेन्सहरू देख्नेको कारणहरू त्यही त्यो भएर भइरहेको हुन्छ क्या। अब हामी आज जतिसुकै झरे पनि बाहिर कहाँ कहाँबाट आएर हेर्नुहोस् त मार्केट माथि उठाएरै छाडिरहेको छ। सो यो बुलिस माइन्डसेटले काम गर्नुहोस् होइन, एउटा लेभलमा पुग्छ। तपाईँ पहिला जुन हामी बेरिस जसरी सोचिरहेको थियौँ त्यही तरिकाले तपाईँ चाहिँ अलिकति आफूलाई चाहिँ प्रेजेन्ट गरिरहनु भएको छ क्या सर। अलिकति चेन्ज गर्नुहोस्। झर्न त झरिहाल्छ नि, मार्केट सधैँ माथि जाने त होइन, तर अहिले बजार स्ट्रङ छ है भन्ने कुरा चाहिँ नबिर्सनु है चापागाई सर। अरू त तपाईँलाई ठिकै छ।
एकछिन है सरहरूको कुरालाई चापागाईजीहरूको बोल्दै गर्नु होला, अहिले लास्टमा भनौँ एकछिनपछि म यहाँ नवराज एकछिन म बोल्दैछु फेरि भने
के पेले हो चापागाईजीलाई? अब चापागाईजी बोल्न दिनु नि कति।
नवराज दाई नमस्ते, नमस्कार।
यो के हो
धेरै दिनपछि भेट भयो, दर्शन नमस्ते।
ल
एकछिन सिपी सरलाई बोल्न दिनु न यार, के बिचमा बोलिहाल्नु, सिपी सर बोल्नु।
तपाईँको कान छैन, अर्काले बोलिरहेको छ, ल भन्नुहोस् त, ल भन्नुहोस्, तपाईँ
सिपी सर लु बोल्नु, तपाईँ बोल्नु न, अरू कोही बोल्दैन।
बोल्नुहोस्। ओभरटेक कस्तो ओभरटेक गर्नुपर्ने सानो कुरामा भन्दैछु मैले। चाहिँ केही कुरो भन्न एकछिनमा म एउटा पुरानै कुरा भए तापनि एउटा छलफलको विषय, एउटा इस्यु चाहिँ अब धेरै सरहरू, अब चापागाईँ हुनुहुन्छ, नवराजी खास गरिकन हुनुहुन्छ, हाम्रो घुमन्तुजी हेन्द्रजी सरहरू हुनुहुन्छ, अब पाण्डेजीहरू आइरहनु भएको छ होइन, राजेन्द्र सरहरू सबैलाई यहाँ भएको सबैलाई भनौँ न है, यहाँ सरहरूले कुरा छ भने गरौँ, म रोक्दिनँ, त्यति भन्न खोजेको कि। अलि पछि एकछिनपछि म एउटा चाहिँ इस्युको बारेमा सबैलाई जानकारी भएकै तर नउठेको इस्युमा उठाउँछु। ल हेन्द्रजी, के अरे हेन्द्रजी भन्न आयो, जयजी के भन्न खोज्दै हुनुहुन्छ भन्नु।
मैले नवराज दाईलाई धेरै दिनपछि भेट भयो, दर्शन नमस्ते भनेको मात्रै हो, मलाई भन्नु केही छैन।
म बोलिराखेको थिएँ कि एकछिन चुप लागेपछि भनेर हुन्थ्यो।
आउने बित्तिकै नमस्ते गरिहाल्नुपर्छ त, अरू बोल्दा बोल्दै।
कस्तो चाहिँ सोमत पनि अलिक सोमत त मैले शब्द सरी बढी गरेँ, तर त्यतिसम्म चाहिँ नगर्नुहोस् न है।
सुनेरै बसेको थिएँ, अब धेरै दिन धेरै बेरदेखि
ल मैले मेरो कुरा राखौँ त, के गर्नुहुन्छ? बोल्ने
राखौँ राखौँ सिपी सर
राख्नु
कसैले बोल्नु?
राखौँ न।
राख्नु राख्नु।
मैले चाहिँ के राख्न खोजेँ भने सर, अहिले यसपटक है, यसको एउटा नयाँ विषयवस्तु जो सबै सरलाई थाहा छ, तर यो इस्यु नउठेको हुनाले यहाँ हामीले तोरी र कोदो छुट्याउन सकिन्थ्यो। त्यो तोरी र कोदो छुट्याउने चाहिँ अवधि लम्बिएको हुनाले यो केही घाटामा गएका केही चाहिँ स्क्रिप्टहरूको लागि चाहिँ यो एकदम राम्रो अवस्था चाहिँ सिर्जना भयो। त्यो के हो भने यसपालि साउन मसान्तसम्मलाई चाहिँ भदौको पहिलो हप्तासम्मलाई चाहिँ यो राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा फाइनेन्स कम्पनीहरूको लागि त्यो सुविधा दियो वार्षिक रिपोर्ट पेस गर्नको लागि साउन मसान्तसम्म असार गत वर्षको चाहिँ आएको ब्याज आम्दानीलाई आम्दानी बाँध्न मिल्ने गरी भनेर। त्यसले गर्दाखेरि के भयो भनेदेखि अरू सेक्टरकाहरूलाई पनि कम्पनीहरूलाई पनि वार्षिक रिपोर्ट अहिलेसम्म एकदम कमै मात्र नगण्य मात्र आएको छ, आएको छैन होइन, आएको छैन। र यो अवधि लम्बिएर भदौको चाहिँ मसान्त पुगेपछि त्यो अवधिसम्म एकदमै चाहिँ एकदम चाहिँ आर्थिक स्थिति एकदम नराम्रो भएकाहरू पनि त छन् नि होइन, एकदम कमको ऋणमा डुबेका संस्थाहरू र नाफामूलक संस्था डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरूको यिनीहरूको बारेमा यो तोरी र कोदो अहिले मैले त्यो तोरी र कोदो छुट्टिने अवधि चाहिँ लामो भएको हुनाले यहाँ खेल्ने अवसर चाहिँ यो बिचमा चाहिँ अलि लामो समय भएर बस्ने भयो, अवस्था चाहिँ रहिरहने भयो। मलाई चाहिँ त्यस्तो लाग्यो, सरलाई कस्तो लाग्छ ला? यो कसैले यो चाहना राखेर गरेको पनि होइन होइन, तर यस्तो स्थिति पर्न गएको हो कि अब यो चाहिँ हेर्नु न, यो स्क्रिप्टहरूको प्राइस बढेको आधारहरू, अब यो नाम त म लिन्न होइन, तर त्यो त अवश्य छ, घाटामा गएका संस्थाहरू पनि छन्, नाफामा गएका संस्थाहरू छन्। अब तोरी र कोदो चाहिँ नछुट्टिने अवधि चाहिँ लामो समयसम्म बस्यो, यसले चाहिँ इन्भेस्टरहरूलाई कतै प्रभाव पर्छ कि जस्तो चाहिँ मलाई लागेर मैले यो इस्यु राखेँ है सर। कस्तो मैले गलत राखेँ कि के भयो, मलाई चाहिँ त्यस्तो लाग्यो सर। Thank you. सकिनँ कि के भएको नि?
दिपेन्द्र सर कति बेला आउनुहुन्छ होला?
एनएफएसको टार्गेट कति छ?
ल हेलो गाइज, यो हाउस चाहिँ हाम्रो यो माथि छ गोरुज दाईको हाउस उता खुलिरहेछ। साथीहरू उतै जाउँ, एकछिन रमाइलो गरौँ अनि फेरि आउँला है।
ब्याङ्किङ र लघु वित्त के अरे माइक्रो फाइनेन्समा के असर पर्छ?
गुरु दाइ ल।
माइक्रोको लागि हो, माइक्रोको लागि त्यो चाहिँ।
दिपेन दाइ आउनु भयो र?
यो फेके दिपेनको जुन
नक्कली हो।
असर त्यस्तो विधि पर्दैन हजुर, यो इन्डाइरेक्टली अलिअलि पर्ला। बुलमा यो केही असर पर्दैन हेर्नुहोस्, यो पर्ने जति सब बियरमा हो, बुलले सबै पचाइदिन्छ। जब साँडे कुद्छ नि यस्तो यो असर भन्ने चिज केही पनि हुँदैन। यो जति पर्ने पहिल्यै परिसक्यो, अब त्यति धेरै पर्दैन।
यो प्रोफिट भाइ, अनि एनएफएस मात्रै छ कि अरू पनि छ?
अनि यो माइक्रोको लागि चाहिँ एउटा कुरो अझै पनि लगानी गर्दाखेरि चाहिँ यो राष्ट्र ब्याङ्कले चाहिँ दबाब दिइरहेको छ होइन मर्जरको लागि चाहिँ। अनि लो क्याप चाहिँ प्राइस धेरै नै हुन्छ, तर मर्जर हुँदाखेरि चाहिँ होइन त्यो प्राइस नहुन सक्छ होइन। मर्जर हुँदाखेरि चाहिँ त्यो एलटिपी हामीले जुन मार्केटमा लगानी गरिन्छ नि पैसा, त्यो पैसाको कुनै भ्यालु हुँदैन, त्यो चाहिँ कुरा बुझ्नु होला। त्यही भएर अब आफ्नो हिसाबले सबै जान्ने हुनुहुन्छ, अलिकति बुझेर गर्नु लगानी।
एक दुईजना विज्ञहरू बोलाउनु पर्यो दाइ। हाम्रो यो अब बोल्नु भएन, विज्ञ भनेर मात्रै बस्नुभयो। दुई चारजनालाई बोलाउनु पर्यो दाइ भने लक्ष्मी दाई, सक्ष्मी दाई, प्रकाश दाई। हाम्रो जुनियाजी आउनु भएको छ। जुनियाजी नमस्ते।
कति कट गर्न जानेको होला हे भगवान्।
ओहो, हाम्रो आरोहीजी पनि हुनुहुँदो रहेछ। नमस्ते।
लेडिज पार्टिसिपेन्ट चाहिँ यहाँ मिनिमममा पनि पर्फेक्ट भाइ 33% चाहिँ हुनुपर्छ है।
हजुरको भोइस आएको छैन नि। हजुर अलिक।
त्यही भएर जति पनि तल लेडिज हुनुहुन्छ 33% चाहिँ माथि आउनै पर्छ होइन। अनि बल्ल समाज अगाडि बढ्छ, अनि बल्ल मार्केट अगाडि बढ्छ।
33% लेडिजले चाहिँ के अरे प्रोफिट भाइसँग बोल्नुपर्छ।
मिनिमम म्याक्सिमम जति नै हुन भयो होइन, अझ भए त 50-50 भएको राम्रो हो, 33% चाहिँ मिनिमम हुनै पर्यो होइन। त्यही भएर सब लेडिजहरू पनि आउनु होला। यहाँ लेडिज आवाज नि हामीले सुन्नु पर्यो।
आरोहीजी यसो बोल्नुभयो अनि त्यसपछि जानुभयो, खोइ कहाँ जानुभयो त? अब हाम्रो यसो अलिकति जल्दो बल्दो अहिलेको यो यङस्टार भनेको हाम्रो राधाजी नै हो। हाम्रो राधा पोखरेलजी जस्तै हाम्रो राधा रेग्मीजी हुनुहुन्छ। अब उहाँ पनि बोल्नु हुँदैन, अरूको कुरा मात्र सुन्नुहुन्छ, आफू मात्र कमाउने, अरूलाई चाहिँ आफ्नो स्ट्राटेजी यसो लजिकहरू आइडियाहरू सेयर गर्ने होइन, एक्लै कमाउने गर्नुहुन्छ अरूको कुरा सुनेर। यसो हामीलाई पनि सुनाउनुहोस् न कहिलेकाहीँ त, यसो 2-4 मिनट बोलेर हामीलाई पनि यसो ए अँ यस्तो गर्नुपर्ने रहेछ भन्ने होस् न हामीलाई पनि। कति एक्लै गर्नुहुन्छ राधा?
अँ हजुर, कति बाटो नि अझै आफू चाहिँ त्यत्रो हजुरको कतिको त्यो एनएफएस कतिको बाई, आफू चाहिँ एक्लै एक्लै कमाउने, अब लास्टमा त्यत्रो भएपछि बल्ल लास्टमा भन्ने, अझै हामीलाई चाहिँ अनि अझै कमाएन। हजुर हो नि बाटो त हजुर।
तिमी चुप लाग।
ए ओ युबिन, ओ युबिनमा यसलाई
फेरि आयो यो पोलियो रोगी, यो पोलियो रोगीलाई तल झारिदिउँ यो।
त्यो मैले फालिदिएँ त यो यस्तो कहाँ यहाँ। ठिक छ, ठिक छ। अब राधाजी, चापागाई दाई, ल चापागाई दाई माथि आउनु। चापागाई दाईको सुन्यो, चापागाई दाईकै सुन्यो क्या हामीले। अरूको त मलाई मनै पर्दैन खास भन्ने भने होइन, यो जबरजस्ती सुन्नु मात्र पर्ने हो होइन। चापागाई दाई नमस्ते दाई।
प्रदीप भाइ, चापागाई दाईसँग मेरो एउटा क्वेसन छ, अघि मलाई दिएन क्वेसन राख्न टोलीले।
यस्तो अघिको शब्द छनौट चाहिँ कुन चाहिँ मित्रको ठिक भएन है, शब्द छनौट ठिक भएन क्या।
चापागाई दाई हजुरसँग चाहिँ हाम्रो मार्केट दाईको चाहिँ क्वेसन छ अरे दाई।
चापागाई सर चाहिँ स्पष्ट वक्ता हुनुहुन्छ है, स्पष्ट हुनुहुन्छ उहाँ।
क्वेसन छ, अघिदेखि राख्न खोजिरहेको छु, कसैले पालै दिन्न त
हुन्छ नि, राख्नु सर।
ल
के हो?
अघि म भर्खरै एउटा साथी यहाँ आएर बाहिर आएर ड्याङ्गी ड्याङ पारो, अनि त्यहाँबाट बाहिर निस्किन पर्यो।
ल मार्केट
चापागाई दाई, ल चापागाई दाई।
छोडिदिनुहोस्, छोडिदिनुहोस् दाई, त्यस्ता कुरा छोडिदिनुहोस् त। हाम्रो मार्केट दाजुको चाहिँ चापागाई दाईसँग मार्केट दाजुको चाहिँ क्वेसन छ अरे होइन। ल चापागाई दाई हजुरले एन्सर दिनु होला जानेको सकेको है। ल मार्केट दाई हजुरले क्वेसन राख्नुहोस् दाई।
ओके चापागाई दाई नमस्ते।
हजुर सर नमस्कार।
तपाईँले अलि अस्ति एउटा एसएफसिएल किन्नुभयो होइन?
हो हजुर, पिआरओएफएल र एसएफसिएल।
सुन्नु न, सुन्नु सुन्नु, त्यसपछि तपाईँले हिजो पिआरएफएल किन्नुभयो, त्यो आज खातामा आयो, आजै बेचिदिनु भयो?
हिजो बेचेँ, आज पनि बेचेँ सर।
अरे हिजो दिपेन्द्र सरसँग त मैले आज पिआरएफएल किने भन्दै हुनुहुन्थ्यो त।
त्योभन्दा पहिले थियो कि अस्ति दिपेन्द्र सर र म सुन्नु न, दिपेन्द्र सर र म सँगै बोल्दाखेरि मैले पिआरएफएल बाहेक अरू म किन्दिनँ भनेर भनेको सुन्नुभएको थिएन?
चापागाईजी, चापागाई
3-4 दिन अगाडि।
मैले सुने कि तपाईँले भन्नुहुन्थ्यो हिजो पिआरएफएल किने भनेर दिपेन्द्र सरसँग, आज भन्नुहुन्छ बेचे।
सर, ए चापागाई सर,
यो एक दिनमा कसरी भयो यस्तो?
होइन, मैले बेचेको रेकर्ड हालिदिउँ भर्खरै।
ओ चापागाई सर नमस्ते।
चिने चाहिँ चिने जानेको मान्छेलाई चाहिँ तुरन्त पढाइदिन्छ के।
होइन त्यो त परेन परेन भन्नाले तपाईँले के एक तपाईँको खातामा एक दिनमा आउने रहेछ, हाम्रोमा आउन्न, मैले त्यो जिज्ञासा लाग्यो कि।
कहाँ आउँछ त्यस्तो त आउँदैन।
हो हो
त्यो पहिल्यै बाई गरेको सेयर होला त्यसो भए।
तपाईँ त चापागाई दाई ठुलै मान्छे रहेछ, खेलाडी जो रहेछ, हामीलाई नि सिकाउनु न, यसो टिप्स दिनु।
हो हो, चापागाई सर नमस्ते। ओ चापागाईजी, आज म तपाईँको सपोर्टर है, नडराउनु।
हजुर नमस्कार। नमस्कार। यस्तो के मलाई भित्ता पुऱ्याउने होइन, मैले जानेको कुरा लिएर तपाईँ अगाडि बढ्ने हो भने क्वेसन सोध्नुहोस्, मलाई भित्ता पुऱ्याउनलाई नसोध्नुहोस् है।
होइन, हो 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 हो
एसएफसिएल को टार्गेट कति हो सर?
नै नै, हाम्रो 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 चापागाई दाई र दिपेन्द्र सर भित्रभित्र मिल्नु रहेछ।
एकछिन न हौ, एकछिन न, एकछिन न, एकछिन न।
हामीलाई यो
चापागाई सर
एसएफसिएल को टार्गेट कति हो?
चापागाई दाईले केही सिकाउनुहुन्न।
1750 हो। चापागाई सर नमस्ते। ओ आज म तपाईँको सपोर्टर है, डराउनु हुँदैन।
नमस्कार सर, नमस्कार। यस्तो के मलाई भित्ता पुऱ्याउन खोज्दिनँ मित्रहरू यार, मैले जहिले पनि यार झेली बोलेकै छैन यार।
एकछिन न, तेरिका, Let me talk क्या। चापागाई सर, म तपाईँको सपोर्टर, आज नडराउनु है यस्तासँग, तपाईँ नडराई बोल्नु, आज म तपाईँको सपोर्टर है, लु बोल्नु।
हजुर।
हामी समीर सरले
चापागाई दाई
होइन, मैले झेली बोलेको छैन कि मैले अस्तिदेखिबाट के अरे पिआरओएफएल एसएफसिएल भन्दैको भनै गर्थेँ के हो
माफी माग्न आउनुभयो क्या?
सिद्धो कि नै?
कि होइन।
चापागाई दाई सिद्धो कि नै पिआरएफएल र एसएफसिएल मसँग पनि छ कि के गरौँ, तपाईँको सल्लाह चाहियो।
छ घरमा छ, छ अझै। आज 84,000 किता कारोबार भएको थियो न, मैले पुरै बेचेन के।
त्यसलाई फालौँ कि नै मैले भोलि?
ए तपाईँ फ्याल्नु क्या, तपाईँ भोलि सर्किटमा फ्याल्नु, चापागाईजी र म बस्छौँ बाइङमा, लु तनावै छैन।
ओके ओके ल ओके छ।
के कसो चापागाईजी?
अनि आज चापागाई सरको
होइन होइन, यस्तो भोलिको दिनमा करेक्सन पिआरएफएलमा करेक्सन आउन सक्छ 20-30 रुपियाँको, तर चाहिँ
सर्किटमा खाइदिने भोलि, लु जा। ए छोडिन, सर्किटमा खाइदिने क्या, सर्किटमा खाइदिने।
होइन होइन, हुन्न हुन्न, करेक्सन आउन सक्छ 20-30 रुपियाँको त भन्नु पर्यो नि यार, त्यो अरूलाई उचाल्न त भएन नि।
एसएफसिएलमा एसएफसिएलमा
त्यो छोडिदिने क्या, हामी भनेको दिपेन्द्र अग्रवालको चेला हो, फाइनेन्स किन्ने मान्छे, हामी सर्किटमा खाने भोलि, लु जा। तपाईँ सर्किटमा बेच्नु,
अनि चापागाई सरको चाहिँ कति किता कारोबार भयो भने सकिन्छ?
चापागाई दाइ।
आज 84ले नपुगेको।
म त नराडी हो न, म फाइनेन्समा अर्ध पागल हो।
ठिक छ क्या, भोलि सर्किटमा खाने हो चापागाईजी, हामी भोलि सर्किटमा खाइदिने।
म जे पनि गरिदिन्छु। म अर्ध पागल हो, म जे पनि गर्न सक्छु। किनभने मैले कुनै कुनै ब्रोकरको लिमिटै
अरे चापागाई, अरे चापागाई दाइ 10 दिन अगाडिसम्म फाइनेन्सै छैन भन्दै हुनुहुन्थ्यो, अहिले अर्ध।
अरे यार, मैले एसएफसिएल पिआरएफएल जमानाबाट भनेको होइन।
ओके ठिक छ। ओ चापागाईजी।
ओ चाहिँ होइन है, चापागाई सर भन्नु पर्यो। हामी भोलि सर्किटमा माल उठाउँदैछौँ, तपाईँ ओ भनिदिने जसले
होइन होइन, सर्किटमा यस्तो पिआरएफएल भोलि 20 रुपियाँ घट्यो भने राम्रो, किनकि अझै हामीले पनि त किन्न पर्यो नि। कस्तो कुरा गरेको र आजै पछि हामी यार।
चापागाईजीसँग चाहिँ कुन कुन स्टक छ त फाइनेन्सको?
अनि किन बेचेको त त्यो? किन्न पर्ने भएपछि किन बेच्ने चापागाई दाइ? त्यो पर्सि खातामा आउँदा घट्यो भने के गर्ने?
5000 कितामा चाहिँ ड्याङ्गै 1 लाख फाइदा हुन्छ त, अनि के गर्ने?
कस्तो चापागाई दाइ, राखेर आज किन्न भन्दा त फेरि पर्सि।
फाइदा हुन्छ कुरो कस्तो कुरा अरेको र?
यो भएन, यो मिलेन, यो मिलेन। तपाईँ ठुलो खेलाडी होइन।
उहाँले चाहिँ आज बेचेर भोलि 20 रुपियाँ घट्यो भने उठाउने भनेर होला नि त उहाँले चाहिँ।
यो हाम्रो चापागाई दाइ ठुलो खेलाडी होइन।
चापागाई सरको
होइन होइन, मैले बोलेको कुरामा म आफू चाहिँ सेल्फ कन्फिडेन्ट छु।
होइन, हुँदैन चापागाईजी, हुँदैन। भोलि हामी सर्किटमा उठाउने हो।
कुरामा चाहिँ म छैन है।
भोलि हामी सर्किटमा उठाउने चापागाईजी। यस्ता पानी मरुवा जो डराउँछ, जसले स्टकै किन्न सक्दैन, यो
होइन होइन, बुल मार्केटमा सर्किट लाग्यो, सर्किटमा खान्न भन्ने मान्छेले गुमाउनु नै हो ल। बुल मार्केटमा यहाँ सुन्नुहोस् ल, तपाईँहरूले सुन्दै सुन्नुहुन्न यार, तपाईँहरूले सुन्दै सुन्नुहुन्न, अरू बोलेको त सुन्दै सक्नुहुन्न, तपाईँहरू अरू बोलेको त सुन्नै सक्नुहुन्न, तपाईँहरूलाई त अरू बोलेको सुन्ने क्षमतै छैन तपाईँहरूमा, तपाईँहरूले त अरू बोलेको सुन्नै सक्नुहुन्न।
यो चापागाई दाइसँग फाइनेन्सै छैन के हावाको
बुल मार्केटमा सर्किट लाग्यो अब किन्दिनँ भनेर बस्ने मान्छेले जिन्दगीमा कमाउँदैन है।
ए सेवारो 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 सेवारो, भोलि चापागाई र मैले प्रोफल र एफसिएफएल सर्किटमा खाने। लु जा, कसले बेच्नु छ बेच, लु बेच्नु छ बेच। सेवारो भाइ, भोलि तिमीले पनि सर्किटमा खाऊ।
आज 597मा फाल्ने मान्छे
सेवारो हो सेवारो हान्जो, भोलि चापागाई र मैले सर्किटमा खाने हो त्यो प्रोफल र एफसिएफएल।
पनि सेवारोमा मेरो समीर दाईसम्म पुर्याउनु